अब तपाईँ हामी गाउँतिर बस्ने मान्छे, विशेष गरेर वडा अध्यक्षहरू, सर म्यामहरू सधैँ चार्ज गर्न भ्याइँदैन, दुर्गममा जानुपर्छ, कहिले कहाँ जानुपर्छ। फोनको ब्याट्री डिस्चार्ज भएर ब्याट्री सकिएर हैरान परेको कति हुनुहुन्छ?
धेरैले।
फोनका ससाना कुराले चाहिँ ब्याट्री सेभ हुन्छ है। सबभन्दा पहिला त तपाईहरुले थाहा नपाइकन ब्लुटुथ भयो, जिपिएसहरू भए, यिनीहरू अन गरिराख्नु भएको हुन्छ। सधैँ यी कनेक्टिङ डिभाइसेस, कनेक्टिङ एप्सहरू हुन्छ नि, ब्लुटुथ भयो, के अरे जिपिएस भयो, त्यसपछि इभन मोबाइल डाटाहरू भयो, त्यसपछि वाइफाईहरू भए, यदि तपाईँ प्रयोग गर्नुहुन्न भने बन्द गर्नुहोस्। सबभन्दा पहिलो कुरा, यदि तपाईँले ब्याट्री जोगाउन चाहनुहुन्छ भने। र अर्को इनेबल ब्याट्री सेभिङ मोड, तपाईँले ब्याट्री सेभिङ मोडमा जान सक्नुहुन्छ। त्यहाँ दुईवटा मोडहरू हुन्छ, एउटा चाहिँ जेनरल ब्याट्री सेभिङ मोड, त्यसले चाहिँ तपाईँको फोनको स्क्रिन ब्राइटनेस कम गर्छ, पर्फर्मेन्स कम गर्छ, त्यसका ब्याकग्राउन्ड एपहरू भित्र पछाडि पछाडि चलिराखेका एपहरू बन्द गरिदिन्छ। जेनरल पावर सेभिङ मोड हुन्छ, त्यसमा चाहिँ जेनरल पावर सेभिङ मोड भन्दा पनि अहिले चाहिँ ultra power saving mode, super power saving mode भन्ने हुन्छ। जस्तै मैले अधिकांश समय मेरो फोन चाहिँ सुपर पावर सेभिङ मोडमा राख्छु। मेरो यो 4 वर्ष पुरानो फोन हो, अझै पनि बिहान फोन गऱ्यो भने बेलुका सुत्ने बेला 30-40% बाँकी हुन्छ। यो किनभने मैले चाहिँ अधिकांश अल्ट्रा पावर सेभिङ मोडमा राखेको हुन्छ, चाहिने एपहरू चल्छ, अरू सबै एपहरू बन्द हुन्छ। जस्तै अहिले मेरो स्क्रिन तपाईँले देख्नुहुन्छ भने यस्तो छ, यसैलाई चाहिँ अल्ट्रा पावर सेभिङ मोडमा राखेँ भने सबै एपहरू बन्द गरेर यस्तो कालो मोडमा हुन्छ। आफूलाई के के चाहिने हो त्यति एपहरू यो चेन्ज गर्न मिल्छ, तलका चारवटा, माथिका चाहिँ बाई डिफल्ट हुन्। यति गरिदिनु भयो भने ती एपहरू बाहेक बाँकी सबै एपहरू बन्द हुन्छ, स्क्रिन ब्राइटनेस कम हुन्छ, डार्क मोडमा जान्छ। त्यसले गर्दा तपाईँको फोन सकियो भनेर चिन्ता लिनै पर्दैन, तपाईँ मजाले फोन चलाए पनि पुग्छ, पुरानो फोन पनि मजाले चल्छ। र यसको अर्को फाइदा चाहिँ पावर सेभिङ मोडमा लगाउनु भयो भने फोन ह्याङ हुने सम्भावना पनि एकदमै कम हुन्छ, पुरानो फोन पनि स्मुथली चल्छ। अनि अर्को adjust screen brightness, screen brightness पनि एउटा त अटो एडजस्ट हुन्छ, अटो एडजस्टमा पनि कति ब्राइट गर्ने भनेर चाहिँ चेन्ज गर्न मिल्छ। त्यसलाई कम गर्नुभयो भने स्क्रिन टाइम आउट, कसै कसैले त्यो स्क्रिन टाइम आउट 15 सेकेन्डमा स्क्रिन बन्द हुने, 30 सेकेन्डमा बन्द हुने, 1 मिनटमा बन्द हुने, 2 मिनटमा, 5 मिनटमा, 10 मिनटमा, 30 मिनटमा बन्द हुने हुन्छ। कसै कसैले थाहा नपाइकन स्क्रिन टाइम आउट चाहिँ बन्द गर्न बिर्सेर स्क्रिन अन भए भए हुन्छ। सबभन्दा धेरै ब्याट्री खाने चाहिँ स्क्रिनले हो है। डार्क मोड युज गर्नुहोस्, अन्नेसेसरी कनेक्टिभिटी बन्द गर्नुहोस्, मैले अघि नै भनिसकेँ। ब्याकग्राउन्ड एक्टिभिटिजहरू सबै बन्द गरिदिनुहोस् र लोकेसन सर्भिसहरू बन्द गरिदिनुहोस्। पावर सेभिङ मोड कसरी प्रयोग गर्ने भनेर मैले सबै लेखेको छु। अनि अर्को चाहिँ एउटा सबभन्दा महत्त्वपूर्ण कुरा, तपाईँको फोनमा कति एप्सहरू तपाईँले चलाउँदै नचलाएका एप्सहरू रहिरहेका हुन्छ, त्यो हटाइदिनुहोस् है। त्यसले दुईवटा कुरा तपाईँको फोनको ट्रेन गरिरहेको हुन्छ, सकिरहेको हुन्छ। एउटा चाहिँ ब्याट्री, अर्को ऱ्याम। तपाईँले चाहिँ नचाहिने एपहरू सबै हटाइदिनु भयो भने तपाईँले कति युज गर्नुहुन्छ। मैले मेरो फोनमा चाहिँ चाहिने एपभन्दा हटाउनै नमिल्ने डिफल्ट एप बाहेक एउटा पनि छैन। तपाईँको फोनमा कतिपय फोनहरूमा केटाकेटीले डाउनलोड गरे गेम पनि त्यही हुन्छ, पहिलाको फोन युजरले चलाएका पनि सबै त्यही हुन्छन्, हटाउँदै हटाउँदैन। अनि वर्ष एकचोटि प्रयोग गर्ने पनि राखिरहेको हुन्छ। जस्तै म काठमाडौँ जाँदाखेरि पठाओ युज गरेँ भने म काठमाडौँबाट आएर म 2-3 महिना काठमाडौँ नजाने मैले हटाइदिइहाल्छु, फेरि डाउनलोड गर्न मिलिहाल्छ। तपाईँले त्यो हुँदा बित्तिकै तपाईँको फोनको पर्फर्मेन्सहरू चाहिँ अलिक बढ्छ है। अनि अर्को फोन चाहिँ एक्सट्रिम टेम्परेचरमा नराख्नुहोस्, बाहिर घाममा राख्ने र एकदमै चिसोमा राख्ने नगर्नु होला, ब्याट्री चाहिँ अलिकति चाँडो जान्छ। र फोन चाहिँ 20% हुँदाखेरि चार्ज गर्नुहोस् र 80%भन्दा माथि खासै चार्ज नगर्नुहोस् भन्छ। 80%मा माथि चार्ज गर्दा बरु असर पर्दैन, तर ब्याट्री जिरोमा नल्याउनु होला, ब्याट्री फ्ल्याट हुने सम्भावना बेसी हुन्छ। र ब्याट्री त्यो चार्जरमा सधैँ झुन्ड्याइ चाहिँ नराख्नुहोस् है, फुल भएपछि झिक्ने बानी चाहिँ गर्नु होला। नोटिफिकेसनको अहिले मैले भनिसकेँ, ए यी सबै वाट्सएपको नोटिफिकेसन, टेलिग्रामको नोटिफिकेसन, ट्विटरको नोटिफिकेसन, उयो त तल अर्को के को यो नोटिफिकेसन, सयौँ नोटिफिकेसन हेर्दा पनि हेर्दैन, बन्द पनि गर्दैन। त्यो चाहिँ नगर्नु होला। मैले नोटिफिकेसन कसरी बन्द गर्ने भन्ने कुरा सबै यसमा लेखेको छु, हेर्नु होला। किनभने अरू क्लास मैले आइफोनमा पनि कसरी गर्ने भनेर लेखिदिएको छु। अनि तपाईँले यहाँ हेर्नुभयो भने ऊ छ, पोइन्टर छ हामीसँग छैन, म यहीँ जानुपर्ने भयो। यो लेखा यो आएको छ नि यहाँ माथि, यसलाई विजेट भन्छ। तपाईँले विजेट युज गर्नलाई तपाईँको स्क्रिन नर्मल्ली यसो गरेर यसरी बाहिर निकाल्नुभयो भने तल चाहिँ विजेट देखिन्छ, त्यो चाहिँ सेट गर्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ हाम्रो पात्रोको विजेट प्रयोग गरेको हुन्छु। तपाईँलाई आवश्यकता अनुसार ठ्याक्क त्यो एपभन्दा अलिकति ठुलो हिसाबले देखिनु परेको छ भने विजेट प्रयोग गर्न सक्नुहुन्छ।